मकवानपुरको राक्सिराङ गाउँपालिका 1 स्थित एक व्यक्तिको घरबाट प्रहरीले पेस्तोल, लागु औषध, अफिम र गाँजा बरामद गरेको छ। विशेष सूचनाको आधारमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा र जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको संयुक्त प्रहरी टोलीले राजु स्याङतानको घरमा खानतलासी गर्दा ठूलो मात्रामा लागु औषध र हात हतियार फेला परेको हो। प्रहरीका अनुसार स्याङतानको सुत्ने कोठाको सिरानी मुनि कपडामा बेरेर राखिएको अवस्थामा 7.65 mm universal made in Italy लेखिएको पेस्तोल एक थान, त्यसको म्यागजिन 2 थान र 13 राउन्ड गोली बरामद गरिएको छ। त्यस्तै गोठको दोस्रो तलामा मकैको खोस्टा र पत्करभित्र प्लास्टिकको झोलामा बेरेर लुकाइएको एक थान कटुवा पेस्तोल, 8 mm लेखिएको 12 राउन्ड गोली, अफिम जस्तो देखिने 1 किलो 310 ग्राम गिलो पदार्थ र 22 किलो 800 ग्राम गाँजा समेत फेला परेको प्रहरीको भनाइ छ। प्रहरीले स्याङतानलाई नियन्त्रणमा लिई लागु औषध तथा हात हतियार खरखजाना सम्बन्धी कसुरमा मकवानपुर जिल्ला अदालत हेटौडाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको जनाएको छ। त्यस्तै थप अनुसन्धानको क्रममा स्याङतानको घरबाट करिब 500 मिटर टाढा चन्द्रलाल मोक्तानको बारीमा रहेको आँपको रुखको फेदमा प्लास्टिकमा बेरेर सेतो बोराको झोलामा लुकाइएको अवस्थामा अर्को कटुवा पेस्तोल एक थान, 5 राउन्ड गोली र पोकामा राखिएको अफिम जस्तो देखिने 1 किलो 480 ग्राम पदार्थ समेत फेला पारिएको प्रहरीको भनाइ छ। प्रहरीले बरामद सबै लागु औषध तथा हात हतियार नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ।